फराकिलो मतान्तरले विजय उन्मुख भइसकेका छन् सुवाङमा।
त्यो स्वतः रूपमा एमालेकै क्षेत्र रवि र ओलीको भित्री साँठगाँठले रविका भोटहरू पनि मिलन लिम्बूलाई चित्त बुझेन। नबुझिसके पछाडि डम्बरले जित्नुभन्दा त बरु सुवाङलाई जिताउनु पर्छ, यत्रो बेजती काङ्ग्रेसलाई किन जिताउने भनेर घन्टीलाई भोट अर्पण गरेको व्यक्तिले पनि घाममै भोट हालिदिए। पहिचानको मुद्दा बोकेर पहिलो निर्वाचनमै यतिका मत जनताको मत कलेक्सन गर्नु भने नट्टजोग, यो उपलब्धिमूलक हो।
स्वागत छ अब कुराकानीको सुरुवात गरौँ।
हजुर नमस्कार।
अहिले इलामको उपनिर्वाचनको मतगणना सार्वजनिक भइरहेछ, जसमा फराकिलो मतान्तरले विजय उन्मुख भइसकेका छन् सुवाङमा, जसमा एमालेका सुभाष चन्द्र नेम्वाङका छोरा पनि हुन् र दोस्रो त्यसमा मुडा र रुखको प्रतिस्पर्धा छ, त्यसरी नै घन्टी तलै परिरहेको छ। यो विश्लेषण धेरै व्यक्तिले गर्नु भएको छ र चर्चा छ बाहिर। करिब करिब 65% मत गणना भइसकेको छ। के लाग्दैछ हजुर? हामीले धेरै पटक बहस गऱ्यौँ, त्यहाँ पहिचानका कुरा छन्, जातिवादीका कुरा छन्, सबै कुरा समेटेर हेर्दाखेरि आजको बहस महत्त्वपूर्ण हुनसक्छ भनिदिनुहोस् त।
मैले चाहिँ तपाईँको ठुला दलहरूको मत परिवर्तन सहित चाहे मुडाले होस् चाहे रासोपाले होस् जित्नु सक्दैन भनेकै हो।
तर तपाईँ रुख र एमाले जित्नु हुँदैन पनि भनेको थियो।
सुन्नुहोस्, होइन, रुख र एमाले त जित्नु हुँदैन, यी फटाहरूलाई हराउनुपर्छ भन्ने हो। हाल्ने भोटमा त्यो अवस्था छ। मैले सिचुएसनको वार्ता गरेँ, कुरा गरे हो होइन। तपाईँले मलाई एज अ विश्लेषक सोध्नुभएको, मलाई तपाईँ अभियन्ता भएको हुनाले काङ्ग्रेस र एमालेलाई भोट चाहिँदैन भनेर सोधे भएदेखि तिनीहरूलाई पश्चिम पछाउनु गर्ने गरी नबोल्नुहोस् भने भएदेखि बोल्दैन थियो होला। तर तपाईँले मलाई विश्लेषक भनेर सोध्ने, त्यहाँ के हुँदैछ भने पछाडि मैले त्यहाँको वस्तुस्थितिलाई त भन्नु पऱ्यो नि। एमाले र काङ्ग्रेसबाट समान रेसियोको मत, त्यो पनि 11-11 हजार भोट गएको मुक्सिरको, त्यो अर्को एक ठाउँमा जानु पर्यो, चाहे रासोपामा चाहे मुडामा पहिचानमा, त्यो एकै ठाउँमा जानुपर्छ र मात्रै चुनाव जितिन्छ। 22,000 भोट पुग्नुपर्छ, उनीहरू 10-10 हजार घट्दाखेरि 18-19 हजार आउँछन्, अनि मात्रै जित्छन् भनेर भनेको थियो। अब त्यो अवस्था नदेखिया हुनाले यिनीहरूले जित्दैनन्, जित्ने काङ्ग्रेस र एमाले, मलाई हार्न पर्ने दुइटैले होइन, कम्तीमा एउटाले हारो, त्यसैमा मैले चित्त बुझाएर बस्नुपर्ने छ। हेर्नुहोस् है, एउटाले त ग्यारेन्टी हार्छ, त्यसमा चाहिँ म चित्त बुझाउने ठाउँ त्यहीँ छ। मलाई काङ्ग्रेस हारोस् या एमाले हारोस्, हार्नु पर्थ्यो त हार्नु पर्ने दुइटै, तर एउटाले त जित्ने कन्डिसन त्यो रह्यो, त्यो हो। अनि तपाईँको अब त्यहाँ विभिन्न सामदाम चुनावको त्यो विश्लेषण थियो मेरो 10 गतेको, हेर्नुहोस् है, 11-12मा केही हुइम निस्किन्छ कि भन्ने सोच थियो मेरो, त्यसले परिवर्तन गराउँथ्यो। त्यो खाले हुइम ननिस्केर परम्परागत रूपमा आफ्नो कार्यक्रमहरू गर्न थाले। कार्यक्रम त्यो गर्ने बित्तिकै यो पोजिसन यस्तै हुन्छ भनेर मैले तपाईँलाई रासोपाको स्थिति चौथोमा हो, उसले प्रतिस्पर्धा भनेकै तेस्रोको लागि मात्रै प्रतिस्पर्धा हो, फाइनल प्रतिस्पर्धा होइन भनेको मैले अगाडि नै जानकारी होस् भनेर भने, ताकि त्यसमा सुधार होस् भनेर। तर यसको एनालाइसिस खुब राम्रोसँग ओली र रवि बसेर गरे, जसको कारणले सुवाङलाई चुनाव जित्न सहज भयो। अब म 3-4वटा कारण भन्न सक्छु। एउटा के भनेदेखि चुनाव नेकपा एमालेको त्यति कमजोर भन्नु परेन, गठबन्धन लाएर नि नहराएको ठाउँ हो। अहिले विप्लव प्रचण्डको भोटहरू पनि केही भएका भोटहरू एमालेलाई पनि दिने भन्ने भएको, ती भोटहरू काङ्ग्रेसबाट घट्ने एमालेमा बढ्ने, त्यो स्वतः रूपमा एमालेकै क्षेत्र होइन।
त्यो कुरा अर्को
अनि बाउले तलब खाइराखेका ठाउँ हो, छोराले लिएर जाने घर, त्यो परिवारको त्यो 56 महिना तलब खाने ठाउँमा 50 महिना चित्त बुझाउने भयो, 6 महिना क्षतिपूर्ति लिन्छ नि के गर्छन् होइन, दुईचोटि चुनाव लड्नु पऱ्यो, अर्को क्षतिपूर्ति पनि चाहिएला, त्यही घरमा जाने भयो तलब, त्यसमा केही आपत्ति रहेन, त्यो अवस्था देखिएको।
एउटै घरमा जाने भयो तलब।
तर राष्ट्रको अवस्था हेर्दा एमाले काङ्ग्रेसलाई भोट दिनु हुँदैन भनेको थियो र एमाले यो हैसियत जोगाउनका निम्ति मलाई लागेको गत निर्वाचनतिर हुने घटनाले यो हेर्दाखेरि गृहमन्त्रीको सहायताले हम्मरले होइन डम्बरले हम्मर हान्ने ठाउँमा फर्म राखे, जनताले बुझ्यो हुन्छ है, डम्बरले जहाँ जहाँ हम्मर लाउँछ त्यहाँ त्यहाँ फर्म बिछ्याए होइन। अनि नेकपा एमालेको माथिबाट यति बोलाए, ताप्लेजुङको यति झरो, यतिको गोजीमा भएको परो, संरक्षण भयो नि त, भोट संरक्षण भयो, एमालेको भोट सुरक्षित गराउन निम्ति अर्काको किन्नु परेन, आफ्नो जोगाउन सक्दा भयो। यति झरो त्यसले काम गरो। अनि यता अर्को पनि शङ्का लागिरहेछ, 1500 भोट थियो राप्रपाको, अहिले 100 पुगेको छैन यतिन्जेलसम्म पनि। भनेपछि यहाँ यो ट्यार ट्यार ज्यादै कराउँछ भ्रष्टाचार विरोधी, यो ज्ञानेन्द्र शाहीलाई पठाइदेऊ इलाम, तपाईँ र म हिसाब किताब यतै मिलाम भनेर राजेन्द्र लिङ्गदेनसँग पनि उतापट्टि हार्ने भइसके पछाडि ओलीले त्यो व्यवस्थापन पनि गर्न भ्याए कि, मलाई त्यो पनि लाग्छ। अर्को रवि र ओलीको भित्री साँठगाँठले जसरी तनहुँमा स्वर्णिम वाग्लेलाई अगाडि जित्ने कन्डिसन भए पछाडि नेकपा एमाले सोडिमलाई भोट हालेको थियो। नेकपा एमाले तनहुँको जनताले होइन, नेकपा एमाले तनहुँ समितिको सदस्यहरूले राष्ट्रपतिको नागेडाँडी भाज्ने गरी सोडिमलाई भोट हालेको थियो, ताकि प्रतिस्पर्धी काङ्ग्रेस हो, काङ्ग्रेसलाई कमजोर बनाउनुपर्छ भन्ने एमालेको रणनीति अन्तर्गत। यतिखेर सत्तामा बसेकोमा र काङ्ग्रेससँग रविको दोध नपरे हुनाले रविका भोटहरू पनि मिलन लिम्बूलाई चित्त बुझेन। नबुझिसके पछाडि डम्बरले जित्नुभन्दा त बरु सोहाङलाई जिताउनु पर्छ, यत्रो बेजती काङ्ग्रेसलाई किन जिताउने भनेर घन्टीलाई भोट अर्पण गरेको व्यक्तिले पनि ओम भास्कराय नमः टिनिङ पार्दै घाममै भोट हालिदिए, ओम सूर्यदेवाय नमः भने घाममै भोट हाले।
कोर एरिया सहरमा नगरपालिका आउँदाखेरि हुन्छ है भन्ने थियो नि आशा घन्टीमा।
त्यो काहीँकै छैन, त्यो जहाँ छ तिनीहरू इसारा बाहिर जान सक्छ। रातिको खेल भने त्यो हो। र राजनीतिमा यो गरेर फेरि अनौठो गरे भन्नु पर्दैन है, फेरि यो नचाहिने गरे भन्नु नि पर्दैन। चुनाव जित्नुपर्ने हुन्छ, सत्ता प्राप्त गर्नुपर्ने हुन्छ, सत्ता प्राप्ति पछाडि जनताको राम्रो काम गरेर इज्जत राख्नुपर्ने हुन्छ। यो सत्ता नपुगिकन गर्न सकिँदैन। हामी पनि त जनताको हितका लागि धेरै कुराहरू बोल्छौँ नि, तर जनताहरू तिमीहरू बोल्या बोलै गर्छौ, एउटा नि काम गर्नु पर्दैन भन्छन्। हामीसँग अधिकार हुँदैन, बोल्नुदेखि सिवाय हाम्रो काम छैन, हामीले बोल्दिने हो, जनताले थाहा पाउने हो, हामी पनि बोल्दैन घर जाने हो, जनताको पीडा जे हो हाम्रो पीडा त्यही हो, होइन? त्यसकारण यो कुरा चाहिँ हुनुपर्छ भनेर हामीले बोले हौँ। त्यो बोल्दै गर्दाखेरि त्यो पदमा पुगे पछाडि मात्रै निर्णय गर्न पाइन्छ। निर्णय गर्ने अधिकार जनताको मतबाट सिर्जना हुन्छ। त्यो मत हासिल गर्नका निम्ति यस्ता साम दाम दण्ड भेद राजनीति गर्ने मान्छेहरूले यी सबैको ज्ञान राख्नु पर्दछ। समयमा त्यो कुराहरूलाई परिचालन पनि गर्न सक्नुपर्छ र आफ्नो स्वार्थ अनुकूल र आफ्नो पक्षमा जनताको अभिमतहरू राख्न सक्नुपर्छ भनेर राजनीति गरिएको हुन्छ। हो यो राजनीतिमा अब कुमाईको गुमाई जैसीको जाल होइन, मुडा इलामको मतपत्र डम्बरको काल भएको त्यही त हो नि।
पहिचानको कुरा र मुडाको अहिलेको अग्रता हेर्ने हो भने काङ्ग्रेस र मुडाको जुन टक्कर छ नि दोस्रोमा, हुन त जित भन्ने कुरा त एउटाको हो, सुवाङको कन्फर्म जस्तो भइसकेको छ, तर पनि पहिचानको त्यहाँ मुद्दा लडाइँ शहादत प्राप्त गरेका कुरा 60% भन्दा बढी इलाममा पहिचानवादी भएको खुलासाले गर्दा यो मुद्दा र आन्दोलनले के देखायो त?
यस्तो भयो पहिचानको भइसक्यो। त्यो एउटा कुरो के हुन्छ भने त्यो आन्दोलनको त उपलब्धि आयो भन्नुपर्छ।
कसरी?
किनभने तपाईँको पहिचानवादी भनेर तपाईँ हामीले त हिजोको आन्दोलनमा पहिचानवादीको नाम सुन्या हो, त्यस पछाडि त्यो थिलथिलेर बसेको आन्दोलन थियो होइन, त्यो आन्दोलनमा वार्ता सार्ताले टोकिएको थियो। आज एजेन्डा प्रस्तुतका निम्ति झन्डै कम्पिटिसनमा हेर्नुहोस् है, जसरी रासपाको गठन भएको 6 महिनाभित्रै 21 सिट लिन सफल भएको थियो। अहिले यिनीहरूले पहिचानको मुद्दा बोकेर पहिलो निर्वाचनमै यतिका मत जनताको मत कलेक्सन गर्नु भने नट्टजोग यो उपलब्धिमूलक हो होइन। किनभने यहाँ सङ्गठन छैन, यहाँ सङ्गठित अरू छन्, यहाँ लाग्ने खर्चहरू होइन, चुनावको लागि तयारी हुन्छ, करोडौँ करोडका खेल हुन्छन्, त्यसमा उनीहरूको त्यो बिचको कहाँ के गर्ने भन्ने कुरा छैन। र पनि स्वाभिमानसहित होइन पहिचानको नामबाट त्यो मत गएछ, त्यो मतलाई यसलाई ठुलो उपलब्धिपूर्ण भनिन्छ। र अर्को कुरो के भने पहिचानवादीहरूले पनि पहिचान आफ्नो अधिकार खोज्दै गर्दा अर्काको अधिकारको संरक्षणका बारेमा नराखिकन हिजो कसका बाउबाजेले गरे भनेर आजको दिनमा बिग्रेका कुराहरूलाई सुधार्न पर्छ अनि बिग्रिसकेका कुराहरूलाई सम्झनु हुँदैन भन्ने चेतना नराखिकन परापूर्वकालमा पृथ्वीनारायण शाहले दलबलसहित आएर हामीलाई काटे अथवा मल्लहरूले किराँतहरूलाई लखेटे होइन, किराँतहरूलाई त लखेटे, किराँतीहरूलाई त अनि तपाईँको किराँत वंशलाई त मल्ल वंश आए पछाडि लखेटे होइन र होइन, यहाँको मल्ल किराँत अनि के महेशपालहरू यिनीहरू ती आन्दोलनबाट सरकार राज्य कमजोर भएका बेला लखेटिएका हुन्, त्यो लखेटिँदै गए होइन।
एकदम।
किराँतहरूको राज्य हो नेपाल, त्यो सभ्यता त्यहाँ बाँचेर राखेको थियो।
ती किराँतहरूलाई माथि उठाउनलाई र त्यो सभ्यतालाई राष्ट्रिय सम्पत्ति बनाउने गरी अगाडि बढेको थियो भनेदेखि सायद यो किराँत वंशका मान्छेहरूकै ऊ छ जुन राई लिम्बूहरूको पहिचानवादीहरूको यो पहिचान पनि राष्ट्रिय सम्पत्ति बन्थ्यो नि। जस्तो म भन्छु, म हिन्दू धर्मको पूजा गर्ने मान्छे हो होइन, मलाई स्वार्थसहित भन्यो होला भनेर भन्लान्, तर मलाई विश्वमा एउटै मात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिएको थियो, त्यसलाई उजागर राखेर त्यसकोबाट हिन्दू पर्यटकहरूलाई धार्मिक पर्यटकीय हब बनाएर यो देशमा भएका क्रिस्चियनको, यो देशमा भएका मुस्लिमको, यो देशमा भएका बुद्धिस्टको, यो देशमा भएका त्यो के अर्को छ नि त हामीहरूका होइन, गुरु नानकहरूका, यिनीहरूका यी सबै धर्महरूका सम्पूर्णको कल्याण हुने गरी धार्मिक सहिष्णुतासहित जनहितकारी कामको लागि प्रयोग गरेको भए यसलाई हाम्रो राष्ट्रिय सम्पत्ति भन्न पाइन्थ्यो नि त होइन। जस्तो हामी दसैँ तिहारमा देउसी भैलो खेल्ने त हाम्रो संस्कृति हो। यो संस्कृतिलाई तामाङ होइन, तामाङ हुन्, अब जुनसुकै जनजातिदेखि लिएर गएर हिन्दू सबैले त्यसलाई पनि स्वीकार्ने र त्यसको पनि अब मजा लिने, उनीहरूको होइन साकिराहरूलाई, उनीहरूको के लोसारहरूलाई, तिनीहरूलाई पनि अपनत्व गराएर हामीहरूलाई पनि सँगै राखेर साटासाटको परिस्थिति बनाएर भाइचारा बनाउन पाएको भएदेखि त समग्रमा हाम्रा सभ्यताभित्र पर्थे नि ती। हाम्रा कला संस्कृति, विविध संस्कृतिमध्ये हाम्रा संस्कृति के भनेर सोद्धाखेरि कम्तीमा विद्यार्थीले हाम्रो सब कला संस्कृति भने पछाडिको धान नाच हाम्रो, रोदी हाम्रो, साकिरा हाम्रो होइन, लोसार हाम्रो, माघी हाम्रो, ए विश्वभरि हामीहरूका त कति छन् भनेर यी सबैले हाम्रो भनेर जप्न पाइदिएको भए सबले क्या, सबैले सबैको ईद मुबारक भन्न सक्नु परेको होइन, जय मसी भन्न सकेको र त्यो पनि अध्ययनसहित जन्मजात आएकाको जन्मजात अध्ययनसहित परिवर्तन गरेर, चित्त बुझेर परिवर्तन गरेका मान्छे हुन्छ नि, अध्ययनसहित परिवर्तन गरेर त्यो सहिष्णुतासहितको राज्य भइदिएको भए त त्यो परिकल्पना पो राम्रो हुन्थ्यो। त्यो बाटोमा राज्यले लिएर जानु पर्थ्यो। भने यहाँ त के हुने भयो, एउटाको पैसा खाने, त्यसलाई प्रमोट गर्ने, त्यो भित्र प्रमोट गरेका ठाउँको मान्छे झगडा गर्ने, उद्देश्य दाम कमाऊ।
त्यसो भए इलामको चुनावमा परिवर्तन जनताले चाहेको देखियो देखिन। यो 84 मिसन 84को कुरा छ होइन?
एउटा कुरो के चाहिँ भनेदेखि, एउटा यहाँ सुन्नुहोस्, एउटा कुरो काङ्ग्रेस र एमालेको मत घट्दो रहेछ भन्ने कुराको अझै परिणाम आयो। गत इलेक्सनमै तपाईँको 33 लाख मत भएको एमाले बढेर 36 लाख हुनपर्ने, 5 वर्षमा थपिएका मतहरूबाट 36 लाख पुग्न पर्ने ठाउँबाट 28 लाखमा झऱ्यो। नेपाली काङ्ग्रेस 32 लाखबाट बढेर 36 लाख पुग्नुपर्ने, 35 लाख पुग्नुपर्ने काङ्ग्रेस मत खसेको आधारले भन्दैछु मैले, 74को टोटल मत, टोटल 17 मतबाट 2079को टोटल 17 मतले पर्सेन्टेजको आधारमा हेर्दाखेरि त्यो मत घटेर 5 लाख मत घटेर 27 लाख चान्चुनमा काङ्ग्रेस झरेको। अहिले इलाममा पनि अस्ति मङ्सिर 26 गतेको मितिबाट आजसम्ममा काङ्ग्रेस र एमालेलाई हिजो भोट हाल्दै गर्दा जब थप मतदाता भने त 400 जना हो होइन, 400 जना थपिएको ठाउँमा अब मरे केही घट्यो होइन। अहिले त्यही मतदाताहरूले मतदान गर्दै गर्दा काङ्ग्रेसको भोट 10-12 हजार 8-10 हजारका दरले घट्दै गर्नु, त्यो त गठबन्धन भएको हुनाले स्वाभाविक 4-5 हजार काङ्ग्रेसकै घट्यो भनौँ, र एमालेको पनि 4-5 हजारले घट्यो, 10,000 भोट घट्यो। र त्यो हिजोको तपाईँको गठबन्धनको भोटलाई पनि घटेकोमा लिएर जाँदाखेरि त्यहाँ चाहिँ गठबन्धनबाट अर्को प्रस्तुति भनेको माओवादी छैन, समाजवादीलाई होइन 1000 नपाउने भयो, 500 कट्न धौधौ हुने भयो, 500 भोट पनि नभएको समाजवादी बनाएर ती मतहरू एकीकृत हुँदाखेरि त्यो गठबन्धन उता गएर ठोकिँदाखेरि पनि एमालेबाट पनि पुराना दलहरूबाट त्यो मत घटेर झन्डै 25 देखि 30% मत, 25 देखि 30 को बिचको मत चाहिँ पुराना दलबाट बाहिरियो, घट्यो नि त यो मत। भनेपछि पुराना दलहरू पनि यो अब गिर्दो अवस्थामा छन्, यी पनि गए, काङ्ग्रेस पनि सकिने होइन, ओह्रालो लागेकै अवस्थामा भयो होइन, एमाले उँधो झर्नै थाल्यो, एमाले पनि त उँधो झरेकै हो, झरेकै हो त।
तल गएकै हो।
जित्ने त मेरिट हो, बढी आउनेले 7,000 भोट भएको भए पनि त्यहाँ होइन, अरूले 6,900 ल्याएपछि जित्छ नि त होइन।
जित्छ।
यहाँ तपाईँको 57,000 भोट ल्याउनेले पनि सभासद हो, 7,100 भोट लिएर आएर पनि बानेश्वरमा सभासदै छ नि त होइन। भने पछाडि मेरिट हुने ठाउँमा त हो, तर त्यो मत त घटेको हो नि त पुरानो दलहरूको त, त्यो घट्दोमा गयो। विडम्बना अब अगाडि बढ्छ भने रासोपा सोचे जतिको बढ्न सकेन।
यो समस्या किन आयो? घन्टीमा किन समस्या आयो?
हेर्नुहोस् है, घन्टीमा समस्या त्यो तिनवटा कुराले
तर योभन्दा अघिल्लो भन्दा त डबल मत ल्याइसक्यो, 1400 दिन 2800 ल्याइसक्यो, सक्ला, 3-4 हजार थप्ला।
14 दुना 2800, अर्को 1400 थपिन नि सक्ला होइन। अब 10,000 घाटा लाग्ने भयो, रासोपालाई 10,000 चाहिँ खाडै घाटा लाग्यो।
तर समस्या केमा आयो त यहाँ?
समस्या यस्तो भयो, एक त उम्मेदवार पहिचान गर्न गाह्रो भयो, दोस्रो कुरो अब जेसुकै भए पनि लिएर जानुपर्ने बेलामा रासोपाको हो बढी हुटुटीका साथ अधिक मात्रामा मान्छेहरू गएर अर्कोलाई गाली गर्ने प्रवृत्ति बस्यो। र मैले के देखेको छु भने निर्वाचनका परिणामहरूमा नेपाली जनताले यिनीहरू शान्तिप्रिय नै छन् बुद्ध जन्मेको देशका भन्ने कुराको अनुभूति भयो। त्यसको उदाहरण म खुद आफै मैले धेरै नेताहरूलाई गाली गरेँ, मलाई 100 भोट दिन काभ्रेली जनता तयार भएन। हेर्नुहोस् है, बालकृष्ण दाईले खुब नमजासँग गाली गर्नुभयो, 1000 पुर्याउनलाई काठमाडौँमा उनको लेगेसीले भ्याएन, उनले पनि नेतालाई खुब गाली गर्थे। तर बालेनले चुपो लागेर कसैलाई मुख छाडेको थिएन, काठमाडौँ नगरपालिका पल्टाइदिए होइन। अर्को तपाईँको हाम्रो हमालजीको कसैलाई गाली गरे देखिया थिएन, तिनले पल्टाइदिए। अब अपवादमा एउटा हर्क साम्पाङ छन्, उनले रिस गर्दै गर्दाखेरि पनि त्यहाँका जनताले होइन, त्यहाँ धरानका जनताले अरूले व्यथिति गरेको त्यो व्यथितिलाई सधैँ गाली गरेको हर्क साम्पाङ र उद्देश्य पानी चाहिँ खुवाउँछु है, पानी चाहिँ खुवाउँछु होइन, मान्छेलाई श्रमदानबाटै बोकेरै भनेर लिएर आएर म पानी खुवाउँछु भन्ने त्यो आँट हिम्मतका साथ गरे हुनाले हर्कलाई चुनाव जिताएको देखियो। र अहिले सुहाङको बोली वचनमा अर्कालाई गाली गरेको, गलौज गरेको, भाषणमा व्यङ्ग्य गरेको, पेलेको त्यो देखिएन, त्यो हामीले देखेनौँ। त्यो नदेखे पछाडि उनलाई शालीनताको रूपमा पनि जनताले भइहाल्यो हालिदिउँ भन्ने भोट दिए होइन। मान्छे कस्तो प्राणी हो भनेदेखि तपाईँ हामी अहिले गएर टेलिभिजन अहिले खोलौँ, नेसनल जियोग्राफी लगाउँ, त्यहाँ बाघले मृगलाई लखेट्दै गरे हुन्छ। तपाईँ हामी सबैको चाहना के हुन्छ भने जसलाई लखेटिराखेका मृग छ नि त्यो अलि छिटो भागिदिए हुन्थ्यो, त्यसले नभेटाइदिए हुन्थ्यो, त्यो बाँच्दिए हुन्थ्यो भन्ने हाम्रो भित्र हृदयदेखि नै पलाएर आउँछ, हो कि होइन? त्यो हाम्रो हृदयदेखि पलाउँदै गर्दाखेरि हामीलाई यो कुराको याद हुँदैन। त्यो शिकार गर्न जाँदै गरेको बाघिनीले आफ्ना डमरूहरूलाई गुफामा राखेर तिनको चार आहाराका निम्ति खोज्न आएको पनि त हुनसक्छ नि। त्यहाँ पनि करुणा प्राप्त हुने ठाउँ त छ नि। उसले त्यो मासु नलैकन त उसको त बच्चा हुर्काउन सक्ने अवस्था छैन। तर हामीले त्यो बच्चाभित्रको पर्दा पछाडिको हामीले देखेनौँ, तर त्यहाँ लखेट्दै गरेको देखा हुनाले हामीलाई मृग चाहिँ उम्किएर भागिदिए हुन्थ्यो। अनि त्यो हामीलाई के अरे त्यो गोहीले पानी खाँदै गर्दाखेरि पानी खान बाध्यताले त्यहाँ आएको बेला गोही आइपुग्नुभन्दा अगाडि नै उठेर त्यसले पानी खाएर भागिदिइहाले हुन्थ्यो। यस्ता फिलिङ्सहरू हामीलाई आउँछ भनेदेखि यो स्याम्पेथी त्यहाँ पनि गयो नै। हेर्नुहोस् है, सुहाङको बोली वचनमा होइन, त्यसमा अर्कालाई तोड परेन नि त, चित्त काटिएन नि त। चित्त काटिने गरी नबोलिसके पछाडि त्यो रह्यो। जुन कुरा मिलन लिम्बूले त्यो भोट पाएनन्, उनीले जनताको चित्त काटिने गरी बोलेका थिए। बाहुनदेखि जहाँ भेटिन्छ त्यहीँ रेटिन्छ भन्ने शब्दहरू। अनि त्यसपछि गएर विभिन्न पटक गर्दै लिएर जाँदाखेरि एग्रेसिभ हुने, नेकपा माओवादीमा लाग्दाखेरि पनि जनतालाई यताउति गर्ने र उनी आफै पनि अल्टर रहेछन् भन्ने कुरो हुन्छ। कि त रवि लामिछानेले भोट बेचेकै हो ओलीलाई, कि त रवि लामिछानेको साँठगाँठमा काङ्ग्रेसले हारोस्, एमालेलाई काङ्ग्रेस जिताउनुको ठाउँमा एमाले जितौँ, मुडाले भोट एमालेको बिगार्छ, काङ्ग्रेसले जित्ने पक्का पक्की जस्तो भयो, आखिर एमाले नै हार्ने, रासोपा नै हार्ने। अर्थात् अहिले सरकारमा भएका गृहमन्त्रीलाई संरक्षक ओली र गृहमन्त्री बनाएका, यी दुईटाको बिचमा हिजो ओलीले एमाले सोडियमलाई भोट पनि दिएको। यो केसले उनीहरूको इसारा सिधै एमाले जिताउने हारे पछाडि भोट घटेर केही फरक पर्ने, हार्नुभन्दा त सबैले हार्नु र काङ्ग्रेस जानुभन्दा त काङ्ग्रेस नजाओस्, किनभने काङ्ग्रेससँग यतिखेर रासोपाको झगडा छ।
एकदम।
अनि कार्यकर्तालाई पनि भोट फेर, काङ्ग्रेस हराउनका निम्ति भोट फेर भन्दाखेरि एकै दिन एक रातमै सर्कुल भ्याइनी होइन, दुई चार ठाउँबाट इसारा गर्ने बित्तिकै होइन भ्याइयो नि, त्यो भ्याउने त्यो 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 खेल खेलेर त्यो भोट मिलनको घट्नु पर्यो।
त्यो हुनसक्छ है।
होइन भने मिलन गाउँकै अल्टर मान्छे हो होइन, पुरै राज्य रासोपामय भइरहेको र 84मा बहुमत आउँदैछ भन्दाखेरि रासोपाले क्यान्डिडेट दिएको गाउँको आफ्नो टोलमा उसको भोट 94,
अरूको 500 600 आफ्नै वडामा।
अरूको 500 600 उसको वडामा भने पछाडि कि या के राजनीतिक गेम, रातिको गेम, इसाराको परिवर्तन भयो होइन भनेदेखि मिलन लिम्बू इलामले चिनेको हामीहरूको योग्य जनप्रतिनिधि होइन भनेर जनताले लाग्यो। अनि तीमध्येको एउटा छान्दे, अब गरे गर्छ नगरे गर्दैन, उसकै बाउको तलब हो खाओस् त्यसैले भने ठोक्दै भोट।
हस्, धन्यवाद समयलाई, thank you.